Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको केन्द्रीय सचिवालयले नेता वामदेव गौतमलाई संगठन विभाग प्रमुखसँगै उपाध्यक्षको जिम्मेवारी दिएको छ। शुक्रबार सचिवालय बैठकले गौतमलाई उपाध्यक्षको जिम्मेवारी दिन स्थायी समितिमा प्रस्ताव लैजाने निर्णय गरेको हो। गौतमको हाल रहेको पाँचौं वरीयता क्रममा भने कुनै फेरबदल नहुने महासचिव विष्णु पौडेलले बताए। उहाँ दुई वरिष्ठ नेतापछिकै मर्यादा क्रममा रहने गरी उपाध्यक्ष बन्नुहुनेछ, पौडेलले भने। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा वरिष्ठ नेता माधव कुमार नेपालसहित अधिकांशले समर्थन गरेपछि गौतम उपाध्यक्ष बनाइएका हुन्। नेता नारायण काजी श्रेष्ठले आवश्यक छलफलपछि अर्को बैठकबाट निष्कर्षमा पुग्ने उपयुक्त हुने धारणा राखेका थिए। गौतमलाई उपाध्यक्ष बनाउन नेकपाले विधान समेत परिमार्जन गर्ने भएको छ। अन्तरिम विधानमा उपाध्यक्षको व्यवस्था नभएकाले आवश्यकता अनुसार केन्द्रीय कमिटिले विधान हेरफेर गर्ने महासचिव पौडेलले बताए। अहिलेको विधान महाधिवेशनले होइन, केन्द्रीय कमिटिले बनाएको हो। त्यसैले केन्द्रीय कमिटिले नै हेरफेर गरेर उपाध्यक्षको व्यवस्था गर्न सक्छ, पौडेलले भने। सचिवालय बैठकले 32वटै केन्द्रीय विभागका प्रमुख र उपप्रमुख, प्रदेश सह इन्चार्ज तथा केन्द्रीय कार्यालय सचिवको टुङ्गो पनि लगाएको छ। स्कुल विभागको प्रमुख ईश्वर पोखरेल बनेका छन्। जिम्मेवारी बाँडफाँडसँगै नेकपाको सचिवालयको शक्ति सन्तुलनमा पनि फेरबदल भएको छ। वरिष्ठ नेता झलनाथ खनालले आफूलाई दुई अध्यक्षपछिको तेस्रो वरीयतामा राख्न माग गरेका छन्। पार्टी एकीकरणका क्रममा चीन भ्रमणमा रहेका बेला नियतवश चौथो वरीयतामा राखेर अन्याय गरिएको भन्दै खनालले अर्का वरिष्ठ नेता माधव कुमार नेपाल भन्दा आफूलाई अघिल्लो मर्यादामा राख्न माग गरेका हुन्। जेएन कमरेडले बैठकमै वरीयतामा हेरफेरको कुरा उठाउनु भएको हो, महासचिव पौडेलले भने। त्यस विषयमा कुनै छलफल भएको छैन। दुवै अध्यक्षले एजेन्डा नभएकाले अर्को बैठकमा छलफल गरौंला भनेपछि अरू थप कुरा भएको छैन। बैठकमा वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावसँगै वरिष्ठ नेताको मर्यादा हेरफेर सम्बन्धी विषयले अचानक प्रवेश पाएपछि नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाएका थिए। गौतमलाई उपाध्यक्ष बनाउने निर्णय भए लगत्तै उपाध्यक्ष ओलीले मर्यादा हेरफेर सम्बन्धी विषय समेत शुक्रबारकै बैठकमा टुङ्ग्याउन खोजेपछि श्रेष्ठले आपत्ति जनाएको सचिवालयका एक नेताले बताए। आज यसरी किन छलफल गर्नु पर्यो? सबै पक्षलाई विचार पुर्याएर पछि छलफल गर्न किन नहुने, श्रेष्ठको भनाइ थियो। नेकपाभित्र त्रिपक्षीय शक्ति सन्तुलनका आधारमा 32 केन्द्रीय विभागका प्रमुख र उपप्रमुख तथा 7 प्रदेशका सह इन्चार्जहरूको जिम्मेवारी बाँडफाँड भएको छ। अधिकांश जिम्मेवारी अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरूले पाएका छन्। विभागका अध्यक्ष ओली निकट 8 प्रमुख र 5 उपप्रमुख बनेका छन्। त्यस्तै पूर्व माओवादीका 14 जना र माधव कुमार ओली नेपाल निकट 9 जनाले प्रमुख बनेका छन्। वरिष्ठ नेता झलनाथ खनाल नीति तथा अनुसन्धान प्रतिष्ठान संयोजकको जिम्मेवारी दिएको छ। नेकपाभित्र महत्त्वपूर्ण मानिने केन्द्रीय कार्यालय सचिवको जिम्मेवारी केन्द्रीय सदस्यहरू ईश्वरी रिजाल र श्रीराम ढकालले पाएका छन्। रिजालले पूर्व एमाले समूह तथा ढकालले पूर्व माओवादी समूहको प्रतिनिधित्व गर्छन्। पूर्व एमाले समूहमा केन्द्रीय कार्यालय सचिव रहेका कृष्ण गोपाल श्रेष्ठलाई कोष तथा आर्थिक व्यवस्थापन विभाग उपप्रमुखको जिम्मेवारी दिएको छ। ढकाल पूर्व माओवादीमा पनि केन्द्रीय कार्यालय सचिवकै भूमिकामा थिए भने रिजाल तत्कालीन एमालेको अध्यक्ष ओली प्रमुख रहेको पार्टी स्कुल विभाग सचिव थिए। आफू प्रमुख रहेको विभागको सचिव रहेकाले रिजाललाई ओलीकै रुचि अनुसार पार्टी सञ्चालनमा महत्त्वपूर्ण मानिने जिम्मेवारी दिएको स्रोतले जनाएको छ। बैठकमा अध्यक्ष ओलीले गौतमलाई तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनपछि रिक्त कास्की 2 को उपनिर्वाचनमा उम्मेद्वार बन्न समेत आग्रह गरेको एक नेताले बताए। ओलीको प्रस्तावनामा गौतमले भने मौन बसेका थिए। निर्वाचनमा अन्तर्घातका कारण चुनाव हारेको निष्कर्षमा पुगेका गौतम पछिल्लो पटक काठमाडौँमा उपनिर्वाचन लडेर संसदमा आउने चाहनामा थिए, तर अध्यक्ष ओलीकै कारण पूरा हुन नसकेको निचोडमा पुगेका थिए। संसदमा आउन नपाएपछि शक्तिशाली विकास प्राधिकरणमा उप प्रधानमन्त्री समेत सरहको भूमिका पाउने अपेक्षा उनले गरेका थिए, तर त्यो योजना पूरा नहुने देखेपछि उनी ओलीसँग टाढिएका थिए। गत पुसको दोस्रो साता सम्पन्न स्थायी समिति बैठकमा एक व्यक्ति एक जिम्मेवारी लागू गर्नुपर्ने भन्दै पूरक राजनीतिक दस्तावेज प्रस्तुत गरेर ओलीसँग करिब करिब सम्बन्ध विच्छेद गर्ने बिन्दुमा पुगेका थिए। तर 1-1.5 महिना यता भने ओली र गौतम पुनः नजिकिन थालेका छन्। अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँग प्रगाढ सम्बन्ध बनाउँदै गएका गौतमलाई ओलीले फकाउन थालेका थिए। एक महिना यता बालुवाटारमा गौतमको जन्मदिन मनाउनेदेखि दुई नेताबीच पटक पटक डिनर र लन्च बैठक समेत भएको थियो।
त्यसैले 32 मध्ये सबैभन्दा शक्तिशाली संगठन विभाग प्रमुखमै सँगै उपाध्यक्ष पदमा ओलीले नै गौतमलाई प्रस्ताव गरे। उच्च स्रोतका अनुसार कास्कीमा उम्मेद्वार बनाएर अध्यक्ष ओलीले गौतम भावी प्रधानमन्त्रीको वैकल्पिक उम्मेद्वार समेत हुन् भन्ने सन्देश दिन खोजेका छन्। अर्थ तथा योजना विभागमा सूर्यचन्द्र पाण्डे प्रमुख रहेका छन्। उनी पूर्व एमालेबाट हुन् भने डोलमणि उपाध्याय उपप्रमुख रहेका छन् पूर्व माओवादीबाट। त्यस्तै लामो बहसपछि अन्ततः स्कुल विभागले ईश्वर पोखरेलको हातमा पुगेको छ। 32 केन्द्रीय विभागमध्ये स्कुल सहित 18 पूर्व एमाले र 14 विभाग पूर्व माओवादीले भागभण्डा गरेका छन्। तर सचिवालय बैठकमा अध्यक्ष ओलीले स्कुलमा पोखरेलको नाम प्रस्ताव गर्ने बित्तिकै पूर्व माओवादी समूहले आपत्ति जनाएको थियो। नेता नारायण काजी श्रेष्ठले पनि स्कुल विभाग पाउनुपर्ने अडान राखेका थिए। दुई नेताको दाबीपछि सो विवाद अध्यक्ष ओली र प्रचण्डबीच अध्यक्ष मातहत राख्ने विकल्पमा पनि छलफल भएको थियो। तर पछि एउटै पार्टीमा भइसकेको सहमति र समझदारीमा किचलो गर्नु उपयुक्त नहुने भन्दै दुई अध्यक्षबीच समझदारी बनेको हो।